त्यो प्राविधिक काम के हो? हामी जनताले भनेको कुरो गर्नुपर्छ पर्दैन? ट्याक्सबाट तलब खानु भएपछि उहाँहरूको ड्युटी भनेको किसानको खेतमा पुग्नुपर्ने हो नि। हिजो आज फेसबुक मजाले चलाउनु पाइन्छ, त्यहाँ वाइफाई छ, किसानको घरमा केही पनि पाइन्छ। डिपिआर त्यहाँ त भरतजीको व्यक्तिगत घरमा घरबाट वडा कार्यालय जान ठ्याक्कै 12 किलोमिटर पर्छ, कान्छेको बिचमा पर्छ मेरो घर। गाउँपालिका आउन ठ्याक्कै 14 किलोमिटर पर्छ, स्वास्थ्य चौकी जान ठ्याक्कै 15 किलोमिटर पर्छ। स्वास्थ्य चौकी चाहिँ सिन्धुपाल्चोकको बोर्डरमा छ, देउराली आउन 14 किलोमिटर बराबर छ। किन त्यतिकै 5-6 लाख बचाउन हो कि अथवा त्यो पुल पनि निर्माण हुन्छ? तर हामीले चाहिँ स्काभेटर मात्रै गुडेको देख्यौँ। सिङ्गल डिजिटमा दुईटा टिचर भन्नुहोस् त, 70,000 होला त्यो तलब। एउटा विद्यार्थीले 10,000 लगानी गरेर त्यसको फाइदा कति हुन्छ सर?
बजार व्यवस्थापन ठिक छैन, अनुगमन गरेको पनि चित्त बुझेको छैन। ल्याइदियो भने हामीले दिने हो, नत्र भने पेट्रोल बोतल बोतलमा बेचिरहेको छ, त्यो गुणस्तरहीन छ। बजारमा एकचोटि अनुगमन आयो भन्ने बित्तिकै लगभग 1.5 गाउँको सामानहरू सबै लुकाइसकेको हुन्छ।
फेरि आगो लागि हुँदा चाहिँ हामी यतातिर हिँड्दाखेरि चाहिँ हामीलाई सास फेर्न गर्नुसम्म पुरा समस्या भएको छ। त्यसको लागि चाहिँ पालिकामा चाहिँ एउटा दमकलको चाहिँ आवश्यक छ होला भन्ने चाहिँ मैले यही प्रश्न राखेँ।